पूर्वाधार सम्मेलन बुधबारदेखि सुरु। दिगो विकास लक्ष्य हासिल गर्न कुल ग्राहस्त उत्पादनको 60% सम्म पूर्वाधार विकासमा लगानी आवश्यक रहेको भनाई। लगानी गर्ने वातावरण बनाइदिने भन्दै ढुक्क भएर लगानी गर्न मुख्यमन्त्रीहरुको आहवान। कर छुट, एकद्वार प्रणाली र सुविधाहरू सुनिश्चित गर्ने प्रतिबद्धता। र सरकारले आर्थिक अपराधका लागि पनि कैद सजायको व्यवस्था गर्न लागेको भन्दै व्यापारीहरुको आपत्ति। कैद सजायको व्यवस्थाले पूँजी पलायन हुने खतरा बढेको भनाई।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। दिगो विकासका लागि मजबुत पूर्वाधार भन्ने नाराका साथ काठमाडौँमा तेस्रो नेपाल पूर्वाधार सम्मेलन सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघ सिएनआई को संयुक्त आयोजनामा दुई दिने पूर्वाधार सम्मेलनको बुधबारबाट सुरु भएको हो। सम्मेलनमा प्रारम्भिक पहिचान भएका 82 सहित 115 परियोजना सोकेसमा राखिएका छन्। नेपालमा पूर्वाधार विकासको क्षेत्रमा लगानी हुन नसकिरहेको अवस्थामा त्यसलाई प्रोत्साहन गर्ने र निजी क्षेत्रसँग समृद्धका लागि साझेदार गर्न सक्ने मुद्दाहरूको बारेमा जानकारी गराउने उद्देश्यले सम्मेलनको आयोजना गरिएको सिएनआईले जानकारी गराएको छ। सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दिगो विकास लक्ष्य हासिल गर्न कुल ग्राहस्त उत्पादनको 50 देखि 60% सम्म पूर्वाधार विकासमा लगानी आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालमा पूर्वाधार विकासका लागि लगानी आवश्यक रहेको र पूर्वाधार विकासका लागि चाहिने स्रोत जुटाउन सेयर बजारलाई उपयोग गर्न सकिने भन्दै त्यसतर्फ सरकार छलफल गर्न तयार रहेको बताउनुभयो।
Our banks were collecting overnight deposits, call money deposits, to the extent of 20% of their deposit. And you can guess where they could lend. With the money they have to repay tomorrow morning, where they could spend. In the areas where they could earn money tonight, no? It's not even tomorrow. So the money would go on trading. I said, no, it doesn't work. You have to have long-term instruments to collect your resources, your funding resources, and also tend to lend in a longer term so that you can make finance available for infrastructure projects. Banks have started doing it to our satisfaction, and we encourage banks to do it in a larger extent. The capital market, the stock market, another source of funding infrastructure projects. We want to deepen and extend the market with all available instruments, technology, and policy reforms. We are open to discuss in this area also as to how we can make capital market as a source of funding, the equity funding of the infrastructure projects.
कार्यक्रममा विश्व बैंकका उपाध्यक्ष जिंङ्गदोङ्ग हुवाले नेपालमा वित्तीय र पुँजी बजारको विकास गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले पूर्वाधारमा लगानी नगरी आर्थिक विकास सम्भव नरहेको भन्दै नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको आकर्षक गन्तव्य बनाउन पनि सुझाव दिनुभयो।
We are very committed as a World Bank Group, I'm sure ADB is also, in supporting the growth, the critical role of financial sector and capital market in enabling Nepal to become a currency, a credit, not only to nurture savings and investment in Nepal, but make Nepal an attractive destination for international investors.
दिगो पूर्वाधार समृद्धिको आधार भन्ने नारासहित सुरु भएको दुई दिने सम्मेलनमा स्वदेशी र विदेशी गरी करिब 500 जनाको सहभागिता रहेको छ। प्रदेश सरकारले लगानी गर्ने वातावरण बनाउने भन्दै लगानी गर्न व्यवसायीहरूलाई आग्रह गरेको छ। नेपाल उद्योग परिसंघको आयोजनामा आज काठमाडौँमा भएको नेपाल पूर्वाधार सम्मेलनमा मुख्यमन्त्रीहरूले प्रदेशको विकासका लागि लगानीको आवश्यक रहेको भन्दै वातावरण तयार गर्ने प्रतिबद्धता जनाएका छन्।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले लगानी गर्ने वातावरण बनाउनका लागि सार्वजनिक निजी साझेदारी लगानी ऐन केही दिनमा पास हुने भन्दै लगानीका लागि कानुनी बाटो खोल्ने बताउनु भएको छ। जग्गाहरूको पहिचान र प्रयोगबारे अध्ययन हुँदै गएको जानकारी दिँदै लगानी गर्ने व्यवसायीहरूलाई लगानी गर्न निश्चित वर्षहरूका लागि जग्गा उपलब्ध गराउने र लगानी भित्र्याउने बताउनु भएको छ। कर छुट एकद्वार प्रणालीबाट सेवा र सुविधाहरू सुनिश्चित गर्ने भन्दै लगानी सम्मेलनको आयोजना गर्ने बताउनु भएको छ।
उपरोक्त परियोजनाहरूलाई ठोस ढङ्गले अगाडि बढाउन प्रदेश सरकारले प्रस्तुत गरेको सार्वजनिक निजी साझेदारी लगानी ऐन केही दिनमा पास हुँदैछ, यही महिनाभित्रै यो पारित हुँदैछ। त्यसले लगानीको लागि कानुनी बाटो खोल्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। जग्गाहरूको पहिचान र प्रयोगका बारे अध्ययन हुँदैछ। निश्चित वर्षसम्मका लागि जग्गा लिज रकम निःशुल्क गर्ने योजनाका साथमा जग्गा उपलब्ध गराउने र लगानी भित्र्याउने तयारी प्रदेशले गरिराखेको छ। अन्य कर छुट लगायत एकद्वार प्रणालीको माध्यमबाट सेवाहरू सुविधाहरू चाहिँ उपलब्ध हुने सुनिश्चितताको तयारी चाहिँ प्रदेशले गरिराखेको छ। सुरक्षा लगायतको लगानी मैत्री वातावरण तयार गर्ने काम हामीले चाहिँ गरिराखेका छौँ। यसरी लगानीका लागि गर्नुपर्ने सम्पूर्ण तयारीको कामहरू पुरा भए पश्चात प्रदेश सरकार स्वयंले नै एउटा भव्य लगानी सम्मेलन गर्ने तयारी समेत चाहिँ गरिराखेको।
यता प्रदेश नम्बर 4 का मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सरकारले स्थानीय तथा सङ्घीय सरकारसँग समन्वय गर्दै सबै खालका कानुनी तथा संवैधानिक जटिलताको समाधान गर्ने बताउनु भएको छ। 1000 बिघा जमिन भौतिक क्षेत्रको विकासका लागि प्राप्त गरेको भन्दै अरू 500 बिघा जमिन प्राप्तिको प्रक्रियामा केन्द्र सरकारसँग समन्वय गर्ने बताउनुभयो। मुख्यमन्त्री पोखरेलले एक वर्षभित्र 1500 बिघा जग्गामा औद्योगिक विकास गर्नका लागि रूपन्देही, बाँके र दाङ जिल्लामा भौतिक क्षेत्र निर्माण गर्ने बताउनुभयो।
करिब 1000 बिघा जमिन औद्योगिक क्षेत्रको विकासका लागि भनेर प्राप्त गरिसकेको अवस्था छ र अरू 500 थप 500 बिघा जमिन हामी प्राप्तिको प्रक्रियामा छौँ। केन्द्र सरकारसँग संयोजन गरिकन हामी चाहिँ मेरो हिसाबले एक वर्षभित्र चाहिँ 1500 बिघा जमिनमा चाहिँ औद्योगिक क्षेत्र विकास गर्नका लागि रूपन्देही, बाँके र दाङ जिल्लामा औद्योगिक क्षेत्र निर्माण गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसले स्वाभाविक रूपमा लगानीका लागि एउटा महत्त्वपूर्ण आधार तयार हुन सक्छ भन्ने मलाई लाग्छ।
त्यसैगरी प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश विकासका लागि लगानीको आवश्यक रहेको भन्दै व्यापारीहरूलाई निर्धक्क भएर लगानी गर्ने वातावरण बनाउने पनि बताउनु भएको छ। निजी क्षेत्रको लगानी नभएसम्म प्रदेश समृद्ध हुन नसक्ने भन्दै कृषि, उद्योग र पर्यटनमा प्रदेश सरकार गम्भीर रहेको बताउनुभयो। मुख्यमन्त्री राउतले प्रदेशभित्र लगानी गर्न आउनेबाट 20 वर्ष प्रदेश सरकारले कर नलिने भन्दै ऐन बनाएर कार्यान्वयन गर्ने पक्षमा प्रदेश सरकार रहेको बताउनु भएको छ।
हामीले बुझेका छौँ प्रदेश 2 को विकास समृद्धिको आधार नै त्यहाँका कृषि हो, उद्योग हो, पर्यटन हो। र यो आधारलाई जबसम्म हामी यसलाई अगाडि बढाउन सक्दैनौँ, यहाँहरू जस्तो लगानीकर्ता प्रदेश 2 मा आउँदैन, प्रदेश 2 समृद्ध र विकास गर्न सक्दैन। हामी जस्तोसुकै नारा दिउँ, तर नारालाई कार्यान्वयन गर्न हाम्रो आफूले तयार गरेको वातावरण हो। र सङ्घीय सरकार अहिलेसम्मबाट सिकेर अहिले यो मुलुक किन विकास गरेन, के के अप्ठ्याराहरूको कारणले हुन सकेन, किन हामी अगाडि बढ्न सकेनौँ, यी सबै कुराहरूको मनन गरेर नै केही आवश्यक निर्णयहरू गरेका छन्। प्रदेश सरकारले लगानी प्रदेशभित्र कोही लगानीकर्ता लगानी गर्न आउँछ भने 20 वर्षसम्म कुनै पनि ट्याक्स लिँदैन भन्ने कुरा निर्णय अघि नै गरिसकेका छौँ। यसलाई ऐन बनाएर नै हामी चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षमा छौँ। त्यति मात्र होइन, हामीले अहिले भूमि व्यवस्थापन जुन चाहिँ संविधानले त्यो कुराले हामीलाई अधिकार दिएको छ, अहिले त्यो सम्बन्धी विधेयक अहिले सदनमा छ र त्यो पास भइसकेपछि हामी जग्गालाई म्यापिङ गरेर कहाँ हामी चाहिँ सार्वजनिक जग्गा छ, कहाँ कसरी छ, त्यो हामी चाहिँ म्यापिङ गरेर स्थानीय तह सङ्घीय सरकार कोअर्डिनेसन गरेर, किनभने भूमि व्यवस्थापन सम्बन्धी जुन गर्नुपर्ने व्यवस्था संविधानले नै प्रदेशलाई दिएको छ, त्यसैले त्यसलाई कसरी व्यवस्थापन गरेर यहाँहरूलाई लिजमा त्यो जग्गा उपलब्ध गराउने हामी चाहिँ त्यसमा प्रतिबद्धता हामी देखाएका छौँ।
प्रदेश सरकारले स्थानीय तथा सङ्घीय सरकारसँग समन्वय गर्दै सबै खालका कानुनी तथा संवैधानिक जटिलताको समाधान गर्ने बताउनु भएको छ। फर्निचर तथा फर्निसिङ एक्स्पो 2019 को सातौं संस्करण काठमाडौँमा सुरु भएको छ। बुधबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको एक्स्पोको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको हो।
एक्स्पोमा स्वदेशी तथा विदेशी गरी 120 भन्दा बढी प्रदर्शकहरूको सहभागिता रहेको छ। 5 दिनसम्म चल्ने एक्स्पोमा किचन, बेडरुम, बाथरुमका साथै आउटडोर फर्निचर, कार्पेट, मार्बल लगायत सामग्री एक्स्पोमा मुख्य आकर्षण रहेको छ। यसैगरी कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, home decor, office furniture, home appliances, machinery औजारका साथै वास्तुसँग सम्बन्धित उत्पादन पनि प्रदर्शनीमा राखिएको छ। फर्निसिङ व्यवसायमा आधुनिक प्रविधि भित्र्याउँदै फर्निचर जन्य उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने एक्स्पोको लक्ष्य रहेको फर्निचर तथा फर्निसिङ सङ्घका अध्यक्ष रूपेश प्रधानले जानकारी दिनुभयो।
हालको वर्षमा हामी लगभग आत्मनिर्भर भएका छौँ र यो खुसीको खबर हो। तर काठ तथा अन्य धातुबाट बन्ने विभिन्न किसिमका अरू फर्निचरहरू र त्यसलाई चाहिने, त्यसको उत्पादनको लागि चाहिने कच्चा पदार्थहरू साथै दक्ष जनशक्तिको आदिमा भने आजसम्म पनि हामी आयातमुखी नै छौँ। यसका विभिन्न कारणहरूमध्ये सरकारको ठोस तथा प्रोत्साहनमुखी नीतिको अभाव, उद्योग खोल्न ठाउँ र पूर्वाधारको अभाव, नयाँ उद्योगको लागि हुनुपर्ने राहत र छुटसहितको कर भन्सार प्रणाली नहुनु, उत्पादित स्वदेशी वस्तुलाई सरल बजारीकरण गर्न नसक्नु, यसमा कडाइ गर्न नसक्नु, श्रम सम्बन्धी ठोस नीति नियम नहुनु, लगानीमा बैङ्कको उच्च ब्याजदर, दक्ष जनशक्ति विदेश पलायन भइरहनु, कच्चा पदार्थको अभाव, उपलब्धि आन्तरिक कच्चा पदार्थको समयमा नै उचित र सुलभ मूल्यमा व्यवस्थापन गर्न नसक्नु, सिप तथा प्रविधि विकास र तालिममा कमी र यसको योजना नहुनु आदि यसका मुख्य कारक तत्त्वहरू हुन्। आशा छ यसै मेला मार्फत नेपाल सरकारले त्यस्ता विषयहरूलाई विशेष ध्यान पुर्याई यस क्षेत्रको विकासको लागि आत्मनिर्भरमुखी आवश्यक ठोस नीति नियमहरू अब आउने दिनहरूमा परिमार्जित गर्नेछ।
फर्निचर तथा फर्निसिङका उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले सन् 2012 देखि नियमित रूपमा मेलाको आयोजना हुँदै आएको छ। फर्निचर तथा फर्निसिङ एक्स्पो भदौ 29 गतेसम्म चल्नेछ। सरकारले आर्थिक अपराधका लागि पनि कैद सजायको व्यवस्था गर्न लागेको भन्दै व्यापारीहरूले आपत्ति जनाएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकले कठोर ऐन प्रस्ताव गरेको भन्दै आपत्ति जनाउनु भएको हो। बुधबार फर्निचर तथा फर्निसिङ एक्स्पोका उद्घाटन समारोहमा बोल्दै उहाँले प्रस्तावित विधेयकमा आर्थिक अपराधमा समेत जेल सजायको व्यवस्था गरेर सरकारले व्यापारीलाई चोर फटाहाको नजरले हेरेको बताउनुभयो। उक्त विधेयकमा राजस्व चुहावटको कसुर गर्ने व्यक्तिलाई बिगो असुल वा जफत गरी बिगोको 100% देखि दोब्बरसम्म जरिवाना तथा 6 महिनादेखि 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था प्रस्ताव गरेको छ। चेम्बरका अध्यक्ष श्रेष्ठले कर्मचारीहरूले बदनियत पूर्व दोषी ठहर गरे व्यवसायी जेल जानुपर्ने भएकाले उक्त विधेयक सच्याउनु पर्ने बताउनुभयो। उहाँले आर्थिक अपराधमा आर्थिक जरिवाना मात्र हुनुपर्नेमा कैद सजायको व्यवस्थाले नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण समाप्त हुने र पूँजी पलायन हुने खतरा बढेको समेत बताउनुभयो।
यदि कसैले बदमास गर्छ त्यसलाई दण्ड सजाय बरु 100को ठाउँमा बरु 150 गरिदिनुहोस्, तर यो कैद चाहिँ नगरिदिनुहोस्। कुनै पनि व्यवसायको चाहिँ आज म सम्मानज्यूलाई एउटा उदाहरण, स्निकर थियो जुन कि अमेरिकाको उत्पादन, त्यो चक्लेट, त्यसमा करोडौँ अरब डलरको चाहिँ नि सबै त्यो एउटा के मिस्टेकले हुँदाखेरि त्यो सबै खानै भएन, त्यो सबै सामान चाहिँ फिर्ता लियो, तर त्यो साउलाई थुनेन। अब हाम्रो यहाँ व्यवसायीहरू यसरी यहाँ मेलाको लागि यहाँ यसरी सबैजना साहुहरू आएर लागिरहेको हुन्छ, त्यो कर्मचारीले कुनै मिस्टेक या उसले नियतले बदनियतले कोही गर्यो भने त्यो साहु थुनाउनु पर्ने भयो। अनि पछि यहाँ विदेशी लगानी कसरी आउने, स्वदेशी लगानी पनि कसरी आउने, स्वदेशीले भएको पुँजी पनि अब त मलाई यो डर भइरहेछ कि भोलि पुँजी पलायन नहोस्, सबैजना नेपाल छोडेर बाहिर नजाओस् भन्ने यो डर भइरहेछ।
चेम्बरको प्रतिनिधि मण्डलले बुधबारै सङ्घीय संसद अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालसँग भेट गरी राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई सच्याउन आग्रह गरेका थिए। उक्त विधेयक हाल अर्थ समितिमा दफावार छलफलको क्रममा रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। नेप्से परिसूचक 3.46 अङ्कले घटेर 1163.21 बिन्दुमा झरेको छ। कुल 171 कम्पनीको 15 लाख भन्दा बढी किता सेयर 34 करोड 17 लाख रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। समग्र परिसूचकमा गिरावट आए पनि घलेम्दी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 4.5%ले बढेको छ।
तर नबिल इक्विटी फन्डका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यसको सेयर 6.5% भन्दा बढीले घटेको छ। यस दिन सबैभन्दा बढी सोल्टी होटलको सेयर किनबेच भएको छ। कम्पनीको 4.5 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज सामूहिक लगानीको समूह बाहेक सबै समूहको परिसूचकमा गिरावट आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पूर्वाधार सम्मेलन बुधबारदेखि सुरु। दिगो विकास लक्ष्य हासिल गर्न कुल ग्राहस्त उत्पादनको 60% सम्म पूर्वाधार विकासमा लगानी आवश्यक रहेको भनाई। लगानी गर्ने वातावरण बनाइदिने भन्दै ढुक्क भएर लगानी गर्न मुख्यमन्त्रीहरूको आहवान। कर छुट, एकद्वार प्रणाली र सुविधाहरू सुनिश्चित गर्ने प्रतिबद्धता। र सरकारले आर्थिक अपराधका लागि पनि कैद सजायको व्यवस्था गर्न लागेको भन्दै व्यापारीहरूको आपत्ति। कैद सजायको व्यवस्थाले पूँजी पलायन हुने खतरा बढेको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।